नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अल नेपाल फुटबल एसोसिएसनका निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कर्माजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सीताजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? नेपालको फुटबलको वर्तमान अवस्था कस्तो छ?
नेपालको वर्तमान फुटबलको अवस्था मैले भनिराख्नु पर्ला जस्तो लाग्दैन, किन भन्दाखेरि विभिन्न मिडियामा आइरहेकै छन्, सोसियल मिडियामा आइरहेकै छन्, नआउनुपर्ने कुराहरू धेरै भइरहेको सबैलाई थाहै छ। त्यसले गर्दाखेरि नेपाली फुटबल जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो चाहिँ अहिले बढिरहेको जस्तो मलाई लाग्दैन।
यहाँले सबैजनालाई अवगतै छ, मिडियामा आइरहेको छ भनेर इसारा गर्न खोज्नुभयो। वर्तमान अवस्थामा खेलाडीहरू बाहिर जाँदाखेरि पदाधिकारीहरू चाहिँ 10-12 जनाको एउटा जम्बो टोली धेरैजना गएको भनेर समाचारहरू बने र समाचार बन्न बित्तिकै अहिलेको तत्कालीन खेलकुद मन्त्रीले पनि जुन तरिकाले एक्सनमा उत्रनुभयो र विज्ञप्तिहरू आइरहेका छन्, यो बारेमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
अब यो जानु एउटा चाहिँ ठुलो कुरा भएन, तर यहाँ खेलकुदको ऐन उल्लङ्घन गरेको इस्यु चाहिँ अहिले ठुलो भइरहेछ। खेलकुदको चाहिँ ऐनको चाहिँ दफा 28 ले चाहिँ सङ्घहरूको विषयमा चाहिँ धेरै कुराहरू उल्लेख गरेको छ। त्यसमध्ये यो खेलकुद ऐनमा स्पष्टसँग के लेखेको छ भन्दाखेरि कुनै पनि गोष्ठी सेमिनारदेखि लिएर खेल आयोजनादेखि लिएर चाहिँ विदेशमा भाग लिँदाखेरि चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ स्वीकृति लिएर मात्रै जानुपर्छ भन्ने कुरा चाहिँ खेलकुद ऐनमा स्पष्टसँग लेखेको छ। फुटबल सङ्घका साथीहरूले चाहिँ यो स्वीकृति नलिकन फटाफट पठाउने काम गरेको कारणले गर्दाखेरि चाहिँ अहिले नवनियुक्त मन्त्रीज्यूले चाहिँ अहिले खेलकुद ऐनलाई चाहिँ लागू गर्ने क्रममा चाहिँ यो किसिमको चाहिँ प्रेस विज्ञप्तिहरू चाहिँ जारी गरेको जस्तो मलाई लागिरहेको छ।
यहाँ पनि एन्फाको निवर्तमान अध्यक्ष रहिसक्नु भएको छ। 30 जना खेलाडी र पदाधिकारीहरूको एउटा टोली जानुपर्ने ठाउँमा 40 जना 42 जना जानुहुन्छ। यो कार्यहरू तपाईँको कार्यकालमा पनि हुन्थ्यो कि अहिले मात्र यहाँले देखिरहनु भएको छ?
यो जाने ठुलो कुरा भएन, तर जानको लागि चाहिँ तपाईँको चाहिँ औचित्य पुष्टि गर्नुपर्छ।
हजुर,
औचित्य के हो भन्दाखेरि आर्थिक रूपले चाहिँ अखिल नेपाल फुटबल सङ्घको अवस्था कस्तो छ त्यो कुरा चाहिँ पुष्टि गर्नुपर्छ एक नम्बरमा। अहिले क्लबहरूको पैसा दिन नसकेको अवस्थामा छ, लिगहरू बी र सी लिगहरू चाहिँ समयमा गर्न नसकेको अवस्थामा छ। भएको लिग जुन विगतमा सञ्चालित कार्यक्रमहरू चाहिँ जस्तै महिला प्रतियोगिताहरू, महिला लिगहरू गर्न नसकेको अवस्था छ। विगत 21 महिनादेखि अहिलेसम्म लिगहरू महिला लिग पनि सञ्चालन भएको छैन, ग्रासरुटको कार्यक्रमहरू सञ्चालन भएको छैन। यसरी डेभलपमेन्टको प्रोग्रामहरू नगरिकन त्यो खर्च चाहिँ अन्यत्र गर्दाखेरि चाहिँ यो चाहिँ त्यो चाहिँ यो चाहिँ उचित नदेखेको कारणले गर्दाखेरि म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो जिल्ला लिगहरू अहिलेसम्म सम्पन्न गरेको छैन, युथको प्रोग्रामहरू चाहिँ सबै किसिमको गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो जाने ठुलो कुरा होइन, जानको लागि चाहिँ आर्थिक रूपले पनि अखिल नेपाल फुटबल सङ्घ सम्पन्न बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर एएफसी र फिफाबाट जुन प्रतियोगिता र डेभलपमेन्टको लागि आएको पैसाबाट चाहिँ अन्त विदेश भ्रमणहरू चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। अर्को कुरा के छ भन्दाखेरि अहिले नेपाल जे कुरामा पनि कन्ट्रोल फन्डिङ भनिरहेको छ भने फिफाको कन्ट्रोल फन्डिङ भइरहेछ, तर डेभलपमेन्टको प्रोजेक्ट गर्दाखेरि चाहिँ कन्ट्रोल फन्डिङको कुराहरू आइरहेछ। तर यो भ्रमणहरू चाहिँ जथाभावी गर्दाखेरि चाहिँ कन्ट्रोल फन्डिङको कुराहरू नगरिकन, कार्य समितिमा पनि अनुमोदन नगरिकन, कार्य समितिको साथीहरूले पनि थाहै नदिकन जुन किसिमको निर्णयहरू गरेर चाहिँ तपाईँको चाहिँ गरिरहेछ त्यो चाहिँ यो चाहिँ कसो भन्दाखेरि आर्थिक पारदर्शिताको हिसाबले पनि यो चाहिँ आर्थिक पारदर्शिता उल्लङ्घन गरेको देखिन्छ र एन्फाको जुन पैसालाई चाहिँ मिसयुज गरेको चाहिँ अहिले देखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो वर्तमान अवस्थामा चाहिँ यो गर्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन।
छताछुल्ल भएर समाचारहरू जसरी आएका छन् क्लियर रूपमा केही कुराहरू धमिला थिए पहिला पनि आएकै कुराहरू नि, तर यो समयमा आएको यस्ता विवादहरू र यी कुराहरूले चाहिँ केही कुराहरूलाई चाहिँ छर्लङ्ग बनाएको जस्तो अनुभूति सायद सबैजनालाई भइरहेको छ। र यी कुराहरूले गर्दाखेरि एन्फामा राजनीति हुन्छ भनेर सबैजनाले बाहिरबाट भन्ने गरेको सुनिन्थ्यो। अब चाहिँ राजनीति हुन्छ होइन, एन्फा भनेको चाहिँ राजनीति गर्ने एउटा यस्तो स्थल बनिसकेको छ भन्ने कुराहरू आइरहेको छ। अब तपाईँले भन्नुपर्दाखेरि यो एन्फाको राजनीति हो कि एन्फा के राजनीति गर्न आउने थलो हो कि खेलाडीको लागि केही गर्न आउने कि एन्फाको कार्यहरू के के हो, एन्फाको उद्देश्य के हो, एन्फा किन जन्म लियो, एन्फाले के गर्छ, एन्फाको कार्यहरू भुलेर एन्फामा रहनुभएका पदाधिकारीहरू र यस्ता तरिकाका वाद विवादहरूले एउटा खेलाडीलाई कस्तो प्रभाव पर्छ होला, यो बारेमा अब गम्भीर हुने को हो र गम्भीर देखाउने को, गम्भीर भएर यसका कार्यहरू अगाडि बढ्ने चाहिँ कहिले जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त एन्फा एकदमै गम्भीर हुनुपर्छ। एन्फाले खेलाडीहरूको विकासको लागि कार्यक्रमहरू ल्याउनुपर्छ। यो लिगलाई नियमित रूपमा सञ्चालन गर्नुपर्छ, प्रतियोगिताहरूलाई नियमित रूपमा सञ्चालन गर्नुपर्छ। र त्यति मात्र होइन, एन्फाले अहिले चाहिँ देखेको ठुलो समस्या चाहिँ अब मान्छेले त्यति देखाएको छ जस्तो लाग्दैन, तर नेपालमा एउटा ठुलो समस्या आउँदैछ। त्यो समस्या भनेको के जस्तो लाग्छ भन्दाखेरि मलाई के हो भन्दाखेरि अहिले बहराइन र नेपालको खेल नेपालमा हुन सकेन।
के समस्या आउँदैछ? हजुर,
त्यो पनि न्युट्रल भेन्यूमा हुनुपर्नेमा जोसँग चाहिँ जो अपोजिसन टिम छ त्यसकै देशमा गएर खेलेको अवस्था छ। यसमा ठुलो रहस्यहरू चाहिँ सरकारले छानबिन गर्नुपर्छ जस्तो लाग्छ। किनभनेखेरि यदि आफ्नो पूर्वाधार ठिक नभएको अवस्थामा न्युट्रल भेन्यूमा खेल्नुपर्ने थियो, तर चाहिँ जोसँग प्रतिस्पर्धा गर्नुपर्ने थियो त्यसैको देशमा खेल्नु भनेको चाहिँ यसको चाहिँ धेरै रहस्यहरू छन्। अब एउटा कुरा खर्चहरू फिफा र एएफसीले चाहिँ दिने गरेको छ, तर चाहिँ अब बहराइनकै पैसामा चाहिँ त्यहाँ खाना जाने, त्यहीँ बस्न जाने भन्दाखेरि त प्रतिस्पर्धा गर्दाखेरि त्यसको चाहिँ त्यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ घुम्नको लागि मात्रै गएको जस्तो चाहिँ अहिले देखिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तत्काल रोक्नुपर्छ। अर्को मैले भन्न खोजेको समस्या के हो भन्दाखेरि अब हामी युएईसँग खेल्दैछौँ, युएईसँग पनि न्युट्रल भेन्यू नखेलाइकन फेरि युएईमै जानुपर्ने हो कि, फेरि भोलि कटारसँग खेल्दैछौँ, कटारमा पनि नखेलिकन कटार नेपालमा भेन्यू तयार नगरिकन कटारमै जाने हो कि। अबको चाहिँ सङ्केत चाहिँ के देखिरहेछ भन्दाखेरि यो दुईवटा गेम चाहिँ अब बाँकी दुईवटा खेल चाहिँ नेपालमा गर्न सकेन भने नेपालको दशरथ रङ्गशाला चाहिँ सदाको लागि चाहिँ तपाईँको चाहिँ एएफसीले चाहिँ अस्वीकृत गर्ने एउटा चाहिँ रङ्गशालाको रूपमा चाहिँ स्थापित हुन्छ, जसले गर्दाखेरि अब आउने अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आउन सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो गम्भीर तपाईँको चाहिँ समस्याहरू आउने देखिरहेको छ। यसको लागि चाहिँ तत्कालै राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालयले चाहिँ पहल गरेर नेपालमा अब आउने दुईटा खेल चाहिँ नेपालमा गराउने व्यवस्था चाहिँ हुनुपर्छ, अन्यथा यो पदाधिकारी घुम्ने सिलसिला जारी रहन्छ।
यहाँले आफैले दशरथ रङ्गशालाको नाजुक अवस्थाको बारेमा कुराकानी गर्नुभयो। समाचारहरूमा हामीले सुन्दाखेरि पनि राखेपाबाट एउटा कुरा आउँछ, एन्फाबाट एउटा कुरा आउँछ होइन, एकजनाले अर्कोलाई अर्कोजनाले अर्कोलाई भनेर दोषी ठहराइरहेको हुन्छ। सो यहाँले त धेरै कानुनहरू पनि बुझ्नुभएको छ र एन्फामा के के हुनुपर्छ, कसले के के कार्यहरू गर्ने हो भनेर। खासमा यो दशरथ रङ्गशाला हेर्ने काम त राखेपाको पनि हो हामीले बाहिरबाट हेर्दाखेरि होइन।
होइन हाम्रो
अब यस्तै तरिकाले चल्दै जाने हो भनेदेखि हाम्रो दशरथ रङ्गशालाको हालत चाहिँ कसले सुधार्छ होला?
होइन यो पहिलो कुरा त अखिल नेपाल फुटबल सङ्घले वार्षिक कार्यक्रम चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। वार्षिक कार्यक्रम प्रस्तुत गरिसकेपछि त्यसलाई चाहिँ खेलकुद परिषदबाट स्वीकृति लिएर राख्नुपर्छ। खेलकुद परिषदबाट चाहिँ त्यो स्वीकृति लिइसकेपछि के हुन्छ भन्दाखेरि एन्फाको कार्यक्रम चाहिँ कुन कुन महिनामा चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यो राष्ट्रिय खेलकुद परिषदलाई त्यो कुरा जानकारी दिनुपर्छ। अर्को कुरा राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ त्यो कार्यक्रमहरू स्वीकृत भइसकेपछि कम्तीमा पनि खेल पूर्वाधारको मेन्टेनेन्स चाहिँ अखिल नेपाल फुटबल सङ्घले नै गर्ने, हाम्रो पालामा पनि हामीले नै गरिरहेका छौँ। र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा 3 महिना अगाडिदेखि नै मेन्टेनेन्समा राखेर त्यो कुनै पनि कार्यक्रम गर्न नदिइकन त्यो होल्ड गरेर त्यसको चाहिँ तपाईँको चाहिँ घाँसलाई चाहिँ व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय स्तरको चाहिँ घाँसहरू बनाउने, लाइटहरू चाहिँ तपाईँको चाहिँ बिग्रेको छ भने त्यसपछि स्टेडियममा भएको चाहिँ केही तुरफुटहरू छ भने त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने सबै अखिल नेपाल फुटबल सङ्घले गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि फुटबल गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदले एन्फाले कुनै पनि चार्जेसहरू गरेको छैन र अहिलेसम्म गरेको छ जस्तो पनि मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसको मेन्टेनेन्स चाहिँ अखिल नेपाल फुटबल सङ्घले 12 महिना जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्छ। र विगतमा हामीले 12 महिना जिम्मा लिएँ र त्यो बेलामा अखिल नेपाल फुटबल सङ्घले जिम्मा लिँदाखेरि हामीले चाहिँ चेन्जिङ रुमहरू, नयाँ नयाँ चेन्जिङ रुमहरू दुईवटा बनायौँ। त्यसपछि गएर रेफ्रीको चेन्जिङ रुमहरू बनायौँ। त्यति मात्रै होइन, त्यहाँ चाहिँ मेडिकल रुम, डोपिङ रुमदेखि लिएर चाहिँ रङ्गशालामा त्यो चाहिँ आधुनिक स्तरको चाहिँ व्यवस्थित के अरे यो पूर्वाधारको पनि व्यवस्थित हामीले गरेको थियौँ। त्यसले गर्दाखेरि अब आउने दिनमा पनि अखिल नेपाल फुटबल सङ्घले तुरुन्तै यो दशरथ रङ्गशालालाई आफैले मेन्टेनेन्स गर्ने जिम्मा लिएर त्यहाँ हुने फुटबल बाहेक अन्य प्रतियोगिताको सम्बन्ध जस्तै एथलेटिक्स हुन सक्छ। त्यहाँ एथलेटिक्स हुँदाखेरि तपाईँको चाहिँ त्यो ग्राउन्डलाई चाहिँ तपाईँको चाहिँ असर नपर्ने गरेर गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अखिल नेपाल फुटबल सङ्घ नै यसको चाहिँ ठुलो जिम्मेवारी चाहिँ संस्था हो। किन भन्दाखेरि भोलि अखिल नेपाल फुटबल सङ्घ यदि अन्तर्राष्ट्रिय मापदण्ड पुग्न सकेन, खेल आयोजना भयो भने त्यसको चाहिँ फाइन चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई नै लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अखिल नेपाल फुटबल सङ्घले यो ग्राउन्डलाई दुरुस्त राख्ने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा सामान्य मान्छेले बाहिरबाट हेर्दाखेरि दशरथ रङ्गशाला भनेको एउटा खेल हुने मैदान हो, जहाँ जुनसुकै खेलहरू हुन सक्छन्। तर हाम्रो दशरथ रङ्गशालामा खेलभन्दा बढी कहिले राजनीतिक कार्यक्रमहरू भएको हामी देख्न पाउँछौँ, कहिले कन्सर्टहरू भइरहेको हुन्छ होइन। यसको पर्मिसन पनि यहाँले जसरी एन्फा भन्नुभयो, एन्फाले होइन राखेको सबैतिरबाट पर्मिसन लिएरै गर्नुहुन्छ, किनभने त्यहाँनिर त एउटा पर्मिसन जस्तै हामी कहिलेकाहीँ इन्टरभ्यू लिनको लागि जान्छौँ, हामीले पनि पर्मिसन लिएर जानुपर्ने हुन्छ। जो पायो त्यही मान्छे भित्र पसेर जे पनि गर्न त पाइँदैन त्यहाँ त। तपाईँले भनिदिनुहोस्, दशरथ रङ्गशाला चाहिँ के गर्ने ठाउँ हो?
दशरथ रङ्गशाला फुटबल गर्ने ठाउँ हो र एथलेटिक्सको चाहिँ खेलाडीहरू दौडिने ठाउँ चाहिँ हो। त्यहाँ किन भन्दाखेरि ट्र्याक पनि छ, रङ्गशाला पनि छ, अन्त फुटबल मैदान पनि छ। त्यो दुईवटा प्रयोजनको लागि चाहिँ त्यो चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र मैले अघि नै भनिसकेँ, अखिल नेपाल फुटबल सङ्घ गैर जिम्मेवार भएर चाहिँ आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई छोडेर दशरथ रङ्गशाला चाहिँ अरू प्रयोजनका लागि चाहिँ धमाधम सिफारिस गर्ने कामहरू गरेको थियो। त्यो चाहिँ एकदमै गलत परम्परा बसेको छ। राष्ट्रिय खेलकुद परिषदले पनि अखिल नेपाल फुटबल सङ्घसँग चाहिँ राय मागेर मात्रै रङ्गशाला चाहिँ अन्य सङ्घ संस्थालाई दिने जुन किसिमको परम्परा छ। तर अखिल नेपाल फुटबल सङ्घले के सोच्यो भन्दाखेरि जे कुरामा पनि सिफारिस दिएर चाहिँ ग्राउन्डको अवस्था चाहिँ यो अवस्थामा पुर्याएको जस्तो मलाई लाग्छ।
यहाँ निवर्तमान अध्यक्ष पनि रहिसक्नु भएको छ एन्फाको, र अहिले सबैजनाले बाहिरबाट र सामान्य मानिसदेखि लिएर माथि लेभलको मान्छेसम्म सबैजनाले भन्ने भनेको एन्फामा राजनीति भयो, अब केही त गर्नुपर्छ, राजनीति भयो कसले सुधार्छ, केही त गर्नुपर्छ। तर गर्ने मान्छे चाहिँ को हो? तर गर्ने चाहिँ कसले हो? जस्तै यहाँहरूलाई अब एउटा रिटायरमेन्ट लाइफको हिसाबले हेर्ने हो भने पनि त यहाँहरू त एउटा खेलकुदको विज्ञ भइसक्नु भएको छ, केही कति वर्षसम्म एन्फामा बसेर कार्य गर्नुभयो, कुनै जमानामा यहाँहरू खेलाडी हुनुहुन्थ्यो र आज यहाँहरू त्यो सबै कुराहरूको अनुभव बटुलेर एउटा पर्फेक्ट बन्नुभएको छ खेलकुदको लागि एउटा विश्लेषण गर्नको लागि। अल नेपाल फुटबल एसोसिएसनको राजनीति कहिले कम होला?
राजनीति भन्दा पनि कुनीतिहरू भइरहेछ, षड्यन्त्रहरू भइरहेछ, आफ्नो स्वार्थ सिद्ध गर्ने कामहरू चाहिँ त्यहाँ भइरहेको छ। त्यसले गर्दाखेरि यसलाई राजनीति भन्दा पनि स्वार्थ सिद्ध गर्ने कामहरू चाहिँ अहिले काम भइरहेको छ र डेभलपमेन्टको कामहरू नगरिकन व्यक्तिगत फाइदाको कामहरू चाहिँ अहिले चाहिँ गरिरहेका छन्। त्यसले गर्दाखेरि यी कामहरू सबै रोकेर चाहिँ अब आउने दिनमा चाहिँ खेलाडीको लागि, खेलका लागि र विकासका लागि चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले चाहिँ अलि स्ट्रिक्टली नै तपाईँको चाहिँ यो फुटबल सङ्घलाई ट्र्याकमा ल्याउने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एन्फाको नयाँ कार्यकाल सुरु भएर आजसम्म 2 वर्ष भइसकेको छ। 2 वर्षपछि अल नेपाल फुटबल एसोसिएसनमा कस्तो सङ्गठन आउन आवश्यक छ?
एन्फामा अब आउने नेतृत्वमा चाहिँ धेरै ठुलो च्यालेन्जिङ हुन्छ। अब फुटबल भत्किएको अवस्थामा छ, बिग्रेको अवस्थामा छ, शून्य अवस्थामा पुगेको अवस्था छ। त्यसले गर्दाखेरि अब फेरि चाहिँ जेरोबाट चाहिँ सुरु गर्न सक्ने मान्छेहरू चाहिँ आउनुपर्छ। हरेक क्षेत्र चाहिँ धराशय अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ जस्तै तपाईँले सुन्नुहुन्छ लिगको अवस्था यस्तो छ, A division, B division, C division क्लबहरूले चाहिँ तयारी खर्च अहिलेसम्म पाएको छैन, महिला लिग भएको छैन, ग्रासरुटको कार्यक्रमहरू भएको छैन, युथहरू भएको छैन, एकाडेमीहरू अहिलेसम्म सञ्चालन गर्न सकेको छैन। र यो आर्थिक रूपले चाहिँ एन्फालाई चाहिँ सुदृढ गर्ने चाहिँ कामहरू गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो किसिमको नेतृत्व अब आउनुपर्छ कि यो एन्फाको कार्य समितिमा आउने 21 जना चाहिँ के भन्दाखेरि फुटबलको लागि म काम गर्छु, इमान्दारीका साथ काम गर्छु, म भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ तपाईँको चाहिँ इमान्दारका साथ, प्रतिबद्धताका साथ आउने खालको साथीहरू भयो भने चाहिँ नेपाली फुटबललाई फेरि जेरोबाट माथि उकास्ने काम हुन्छ र जेरोबाट माथि मात्र उकासेर हुँदैन। नेपाली फुटबललाई अब व्यावसायिक बनाउन सक्ने खालको चाहिँ लिडरसिप चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ पनि अहिले एन्फामा केही भूमिकाको रूपमा रहिरहनु भएको छ। तपाईँले अहिलेको एन्फाको यो कार्य समितिलाई यहाँले भन्नु पर्यो भने, सल्लाह दिनु पर्यो भने, या यहाँको मूल्याङ्कनबाट, किन नजिकबाट यहाँले निहालिरहनु भएको हुन्छ, विभिन्न वाद विवादहरूमा यहाँहरूको पनि सायद अगाडि कुरा भइरहेको हुन्छ होला, तपाईँले अहिलेको कार्य समितिलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ र अहिलेको कार्य समिति कतिको सफल मान्नुहुन्छ र उहाँहरूले कतिको पारदर्शिताका साथ कार्य गरिरहनु भएको छ?
अब उहाँहरू पारदर्शिता के को पारदर्शिता भन्ने, अहिले 50 लाख 60 लाख 70 लाखसम्म चाहिँ सिधै कोटेसनबाट चाहिँ किन्न सक्ने चाहिँ आर्थिक नियमले चाहिँ अनुमोदन गरिराख्नु भएको छ। जबकि नेपालको कानुन अनुसार चाहिँ 10 लाखभन्दा माथिको चाहिँ टेन्डरमा जानुपर्छ, तर अहिले 80 लाख 90 लाख करोडसम्मको सामान चाहिँ आफै किन्ने जुन किसिमको आर्थिक नियमावलीहरू बनाएर चाहिँ अहिले कामहरू थालेको छ। पहिलो त आर्थिक रूपमै तपाईँको पारदर्शिता, देशको कानुन अनुसार चाहिँ खर्च गर्ने परम्परा उहाँहरूले बसाल्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि फुटबल सङ्घको लागि आएको पैसा फुटबलमै विकास गर्नु, फुटबलकै विकासको लागि चाहिँ खर्च गर्नुपर्छ जस्तो मलाई लाग्छ। र गत साल पनि वार्षिक कार्यक्रम पास भयो, यसपालि पनि वार्षिक कार्यक्रम पास भयो। गत सालको वार्षिक कार्यक्रम 90% फेल भयो, यसपालि फेरि कार्यक्रम पास भएको छ। त्यो कार्यक्रमलाई चाहिँ तपाईँको चाहिँ कार्य समितिलाई थाहै नदिकन चाहिँ अहिले चाहिँ धेरै कार्यक्रमहरू पास भएको छ, बजेटहरू पाएको छ। कार्य समितिले एउटा अनुमोदन गरेको छ, उहाँहरूले चाहिँ कार्य समितिको निर्णयमा अर्को चाहिँ बजेट चाहिँ पास गरेर पठाउनु भएको छ। फेरि साधारण सभाको पनि ब्याकडोरबाट चाहिँ तपाईँको कार्य समितिको 10 जना बहुमत सदस्यलाई चाहिँ तपाईँको बाहिर राखेर चाहिँ तपाईँको चाहिँ फेरि साधारण सभामा जबरजस्ती चाहिँ वार्षिक कार्यक्रमहरू र आर्थिक प्रतिवेदन र अडिट रिपोर्टहरू पेस गर्ने कामहरू गरेको छ। मैले भन्न खोजेको के भन्दा पहिले त आर्थिक रूपमै पारदर्शिता हुनु पर्यो र तेस्रो दोस्रो कुरो एन्फाको विकासको लागि, खेलाडीको लागि र एन्फाको विकासको लागि आएको पैसा चाहिँ इमान्दारीको साथ जे उद्देश्यको लागि आएको छ त्यो उद्देश्य चाहिँ पुरा गर्न सक्ने चाहियो। त्यति मात्र होइन, अखिल नेपाल फुटबल सङ्घ एन्फालाई फिफा र एफसीबाट आएको मात्र बजेटले पुग्दैन। एन्फाको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नलाई स्पोन्सर ल्याउन सक्नु पर्यो, सरकारसँग लबिङ गरेर पैसा ल्याउन सक्नु पर्यो, पूर्वाधारहरू बनाउनु पर्ने अहिलेसम्म के पनि कामहरू देखेको छैन। त्यसले गर्दाखेरि मेरो चाहिँ के छ भन्दाखेरि अब आउने अहिले पनि अब कार्य समितिमा विवाद छ। कार्य समितिले बहुमतले भनेको कुराहरू त कहिले पनि लागू हुँदैन, अल्पमतको निर्णयहरू लागू भइरहेछ। यसलाई चाहिँ फुटबल सङ्घ मैले अस्ति पनि साधारण सभामा भनेको छु, तपाईँहरू कागज मिलाउने कि फुटबल मिलाउने भनेर मैले सोधेँ, तर उहाँहरूले जवाब दिनु भएन। कागज मिलाउने हो भने साधारण सभा गर्नुहोस्, फुटबल मिलाउने हो भने साधारण सभामा सहभागी भएको सबै सदस्यहरूको कुरा पनि सुन्नुहोस्, कार्य समितिको बहुमत साथीहरूको पनि कुरा सुन्नुहोस्, अनि मात्र फुटबल मिल्न सक्छ। नत्र भने कागज मिलाउने हो भने पटक पटक साधारण सभा गर्नुहोस् र अनावश्यक खर्च गरेर फुटबल सङ्घलाई चाहिँ आर्थिक भार थेक्ने काम नगर्नुहोस् भनेर मैले भनेको थिएँ। र पहिलो कुरा मैले भने आर्थिक पारदर्शिता, त्यसपछि नेपाली फुटबलको विकासको लागि गर्नुपर्ने कामहरू विगतको कार्यक्रमहरूले निरन्तरता दिएर नयाँ नयाँ कार्यक्रमहरू ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले पनि बताउनु भयो होइन, अल नेपाल फुटबल एसोसिएसनमा पैसाको कमी छ भनेर। पैसाको कमी छ भनेदेखि यसरी बाहिर विभिन्न लिगहरू हुँदाखेरि जाँदा 10 जना 12 जना पदाधिकारीको खर्च कति आउँछ, एकचोटि हामीले त्यो क्यालकुलेटर निकालेर थिच्नुपर्ने हुन्छ। यसको मतलब एन्फामा पैसा छ भनेर बाहिर हेर्दा त्यसरी बुझिन्छ, भित्रको कुराहरू यहाँहरूलाई थाहा छ होला। पैसा छ, सबै कुरा एन्फामा ठिक छ भनेदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भए लामो समयसम्म महिला लिग हुन नसक्नुको कारण के हो?
पहिलो त पदाधिकारी जानको लागि चाहिँ आर्थिक रूपले चाहिँ सबलीकरण बनाउनु पर्यो एन्फालाई, हैसियत अनुसार खर्च गर्नु पर्यो। हैसियत चाहिँ तपाईँको चाहिँ खर्च गर्न सक्ने छैन, तर खर्च चाहिँ तपाईँको चाहिँ विकासको बजेट कटाएर चाहिँ यात्रा जुन भ्रमणमा खर्च गर्नु भएन। त्यसले गर्दाखेरि अखिल नेपाल फुटबल सङ्घलाई आर्थिक रूपले नै सम्पन्न बनाउने काम गर्यो भने तपाईँको चाहिँ पदाधिकारी लाँदाखेरि पनि कार्यक्रम सहित लानु पर्यो, बिना उद्देश्यले पदाधिकारी घुम्ने कुरा पनि भएन र पदाधिकारी जान सकिन्छ, तर आर्थिक रूपले पनि एन्फा चाहिँ सबलीकरण हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अर्को कुरा के छ भने अहिले विकृति विसङ्गति धेरै छन्। खेलकुद ऐनलाई चाहिँ अब चाहिँ अहिले आउने मन्त्रीज्यूले चाहिँ लागू गर्न खोज्नु भएको छ। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु, किनभने खेलकुद ऐनमा धेरै कुराहरू छन्। सङ्घहरूले तपाईँको चाहिँ असार मसान्त सकेको 3 महिनाभित्र चाहिँ खेलकुदको सङ्घहरूलाई चाहिँ रिन्यू गर्ने, नवीकरण गर्नुपर्छ, करहरू चुक्ता गरेर चाहिँ तपाईँ नवीकरण गर्नुपर्छ। धेरै सङ्घहरूले, म सबै सङ्घ त भन्दिनँ, धेरै सङ्घहरूले चाहिँ तपाईँको चाहिँ नवीकरणहरू गरेको छैन, करहरू चुक्ता गरेको छैन। नेपाल सरकारको कानुन अनुसार करहरू चुक्ता नगरेको पनि सङ्घहरू छन् र विदेशबाट आउने स्रोतहरूलाई चाहिँ खेलकुद ऐन अनुसार चाहिँ पहिला अनुदान लिनको लागि पहिला मन्त्रालयबाट स्वीकृति लिनुपर्छ। अनुदान लिइसकेपछि त्यसपछि गएर अर्थ मन्त्रालयबाट सबै बजेटहरू चाहिँ परिषद, खेलकुद मन्त्रालय र अर्थ मन्त्रालय मार्फत चाहिँ स्वीकृत गरेर मात्रै विदेशी अनुदानहरू लिन पाउने नियम छ। त्यो पनि गरेको देखिँदैन धेरैले। त्यसले गर्दाखेरि त्यो पनि तुरुन्तै मन्त्रीज्यू, सदस्य सचिवज्यूले लागू गरेको खण्डमा त्यहाँ पनि आर्थिक पारदर्शिता कायम हुन्छ जस्तो मलाई लाग्छ।
नेपाली खेलकुदमा खेलाडी विदेश पलायन हुनु एउटा मुख्य समस्याका रूपमा अगाडि आइरहेको छ। फुटबलको धेरै खेलाडीहरू विदेश पलायन हुनुभएको छ र आज हामीले कार्यक्रममा यहाँसँग जति पनि कुराहरूको छलफल गर्यौँ, खेलाडी विदेश पलायन हुनमा सबैभन्दा ठुलो रोल भनेको यी विभिन्न कन्ट्रोभर्सीहरू या भनौँ जब सङ्गठन नै विक भइसकेपछि त्यहाँनिर काम गर्ने, त्यहाँनिर खेलेर आफ्नो जीविकोपार्जन गर्ने, म केही गर्छु भविष्य बनाउँछु भनेर देशको नाम राख्छु भनेर आउने खेलाडीहरूलाई सायद डिमोटिभेसन त त्यहीँ नै मिल्छ होला। एउटा कारण त हामीले सायद आज कुराकानी गर्दा गर्दै एउटा भेटाइहाल्यौँ होइन। र अब यहाँभन्दा बढी खेलाडी विदेश पलायनबाट रोक्नका लागि चाहिँ एन्फा लगायत उहाँहरूलाई रोक्नका लागि चाहिँ अन्य के के गर्न सक्छौँ होला जस्तो लाग्छ यहाँलाई?
अब यो खेलाडी पलायन चाहिँ टोटल्ली रोक्न सक्दैन। एउटा सरकारले नेपालीहरूको पलायन विदेशमा गएको पनि रोक्न सकेको छैन, होइन। यो अहिले कसो भन्दाखेरि पलायनको दर चाहिँ उच्च छ, तर यसलाई मिनिमाइज गर्ने कामहरू गर्न सकिन्छ। जस्तै अब चाहिँ लिगलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्न सक्नुपर्छ, लिगलाई अलिकता लामो समयसम्म खेलाउन सक्नुपर्छ। त्यसपछि बाह्रै महिना खेलाडीहरूले व्यस्त हुने कार्यक्रमहरू चाहिँ ल्याउन सकेकोमा पनि त्यसलाई चाहिँ मिनिमाइज गराउन सकिन्छ। अर्को कुरा के ठुलो समस्या अहिले आइरहेछ भन्दाखेरि नेपालको खेलाडीहरू विदेश पलायन गए भए पनि तथा ग्रासरुट प्रोग्राम र युथको प्रोग्रामहरू भएको खण्डमा खेलाडीहरूको चाहिँ माग चाहिँ पूर्ति भइरहेको थियो। अहिले के भयो भन्दाखेरि नयाँ खेलाडीहरूको उत्पादन पनि बन्द भएको अवस्थामा छ र भएको खेलाडीहरू पनि विदेशमा पलायन भएको अवस्थामा छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय टिममै सङ्कट पर्न सक्ने अवस्था देखिरहेको छ। त्यसले गर्दाखेरि ग्रासरुट र युथको प्रोग्रामहरू पनि निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ र खेलाडीहरूको माग पनि पूर्ति भइराख्नुपर्छ। र कुनै खेलाडी विदेश पलायन हुन सक्छ, विविध कारणहरूले हुन सक्छ। किन भन्दाखेरि अब झन् हामीले अब झन् माइग्रेसन त अमेरिकाबाट पनि अन्य देशमा छ नि, हामीले देखिरहेका छौँ कि नेपालबाट मात्र अमेरिकामा छ भन्ने सुन्छौँ, तर त्यसको प्रतिशत कम छ। त्यसको लागि त अब सरकारले, राष्ट्रिय खेलकुद परिषद, मन्त्रालयले यो फुटबललाई सबैभन्दा धेरै जागिर खाने, धेरै पैसा कमाउने भनेको चाहिँ फुटबलै हो। तर फुटबललाई व्यवसाय गर्नको लागि चाहिँ एउटा चाहिँ राम्रो कोष चाहिँ खडा गरेर कम्तीमा 4 देखि 5 वर्ष चाहिँ यो फुटबललाई चाहिँ निरन्तर रूपमा सरकारको अनुदानमा चल्ने, त्यसपछि व्यावसायिक भएपछि सरकारको अनुदान बिना पनि फुटबल चलाउन सक्ने चाहिँ वातावरण चाहिँ र पोलिसी बनाएर चाहिँ, पोलिसी मात्र होइन आर्थिक रूपमा पनि सहयोग गरेर, पूर्वाधारमा पनि सहयोग गरेर चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ साँच्चीकै नेपाली खेलाडीहरू पलायन भए पनि त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ तल नयाँ नयाँ खेलाडीहरूले दिइराख्छ। यसले चाहिँ नेपाली फुटबलको विकास नै हुन्छ जस्तो मलाई लाग्छ।
यहाँको लामो समयको अनुभवका आधारमा नयाँ खेलाडीहरूलाई यहाँको सल्लाह सुझाव के दिन चाहनुहुन्छ र कसरी सचेत गर्न चाहनुहुन्छ?
खेलाडीहरूको मेहनत र पसिनाले अहिलेसम्म नेपालको अन्तर्राष्ट्रिय छवि चाहिँ जोगाइरहेछ। अब साँच्चीकै खेलकुदलाई विकास नै गर्ने हो भने खेलाडीहरूलाई खेल्ने वातावरण दिनुपर्छ, खेलेर बाँच्ने वातावरण दिनुपर्छ, खेलेर पनि बाँच्न सक्ने वातावरण दिनुपर्छ र नियमित रूपमा प्रशिक्षण र प्रतियोगितामा खेल्ने वातावरण चाहिँ बनाउन सकेको खण्डमा साँच्चीकै खेलकुदको विकास हुन सक्छ। अब सरकार यसमा चाहिँ सरकारकै ठुलो महत्त्वपूर्ण रोल हुन्छ। त्यसपछि अखिल नेपाल फुटबल सङ्घको त्यसमा चाहिँ एउटा चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण छ, उसले चाहिँ त्यसको लबिङहरू गर्नुपर्छ। र अर्को कुरा अब आउने खेलाडीहरूले पनि खेलकुदको माध्यमबाट चाहिँ अरू क्षेत्रभन्दा पनि खेलकुदको माध्यमबाट चाहिँ चाँडै नाम कमाउन सकिन्छ र एउटा चाहिँ राम्रो चाहिँ नाम कमाउने मात्र होइन कि एउटा समाजमा एउटा इज्जत भएको चाहिँ खेलाडीको रूपमा पनि स्थापित गर्न सकिन्छ। त्यसले गर्दाखेरि मैले देखेअनुसार चाहिँ जुनसुकै क्षेत्रको मान्छे पनि यदि खेलकुद एउटा वातावरण बनाउन सकेको खण्डमा खेलकुदमा योभन्दा पनि धेरै गुणा चाहिँ नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा, जसरी तपाईँले चाहिँ ताइक्वान्डोको कुरा गर्नुभयो, विभिन्न खेलकुदमा चाहिँ हामीले चाहिँ गोल्ड मेडलहरू प्राप्त गर्न सक्छ जस्तो मलाई लाग्छ।
यहाँले साधारण सभाको कुरा निकाल्नुभयो एन्फामा भएका, र यहाँ पनि त्यहाँनिर सहभागी हुनुहुन्छ र यहाँहरू बीच पनि छलफल भइरहेको हुन्छ। यदि खेलाडीकै बारेमा सोचेर र खेलाडीलाई राम्रो हुन्छ, नेपाली खेलकुदलाई राम्रो हुन्छ, नेपाली फुटबललाई राम्रो हुन्छ भने तपाईँहरू आफ्नो आफ्नो समस्याहरू, आफ्नो त्यो पर्सनल कुराहरूलाई बिर्सेर साइडमा राखेर तपाईँहरू सबैजना मिलेर नेपाली खेलकुदलाई, नेपाली खेलाडीलाई केही गर्छौँ भनेर हात मिलाएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब यसमा लिडरसिपमा बस्नेले नै त्यसको लागि पहल गर्नुपर्छ होइन। मैले अस्ति साधारण सभामा पनि भनेको थिएँ, साथीहरू बाहिर हुनुहुन्छ, भित्र फकाएर ल्याउँ, अध्यक्ष बाहिर जाउँ, म पनि सहयोग गर्छु भनेको, तर उहाँले चाहिँ त्यसमा चाहिँ इन्कार गर्नुभयो, जबरजस्ती साधारण सभा चलाउनु भयो होइन। त्यसपछि कागजहरू पास गर्नुभयो, आफ्नो प्रस्तावहरू पास गर्नुभयो। अब यसरी फुटबल चल्दैन। एउटा ठुलो छाती हुनुपर्छ फुटबल मिलाउने हो भने। फुटबल त अहिले त सबभन्दा पपुलर गेम हो होइन। यसको त सबै नेपालीहरूले मनपर्ने खेल हो। नेपालीहरूले मात्र होइन, विदेशीहरूले पनि नेपालको फुटबलकोमा जुन किसिमको पपुलर छ भन्ने कुरा चाहिँ इमेज चाहिँ विदेशमा छ। त्यसले गर्दाखेरि फुटबल मिलाउनलाई चाहिँ तपाईँको चाहिँ केही व्यक्तिहरूलाई च्यापेर होइन, त्यसै गरेर जबरजस्ती पास गरेर त्यो हुँदैन। त्यसले गर्दाखेरि फुटबलको कार्यक्रम चाहिँ राम्रो हुनुपर्छ, जुन कार्यान्वयन गर्न सक्छ चाहिँ लागू गर्नुपर्छ। र आफ्नो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कोही मान्छे अब चाहिँ अहिले तपाईँ अनुसन्धान गर्नुहोस्, कोही मान्छे 6 चोटि, 7 चोटि, 8 चोटि, 9 चोटि, 10 चोटि कार्य समितिमा समर्थन गर्ने साथीहरू गइराख्नु भएको छ। कार्य समितिमा विरोध गर्ने मान्छे एकचोटि पनि विदेश गएको छैन। यसले त तपाईँको संस्था चल्दैन नि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले संस्थालाई चाहिँ पारदर्शी ढङ्गसँग सञ्चालन गरोस्, पारदर्शी ढङ्गले चाहिँ निर्णयहरू गरोस् भन्ने चाहिँ म शुभकामना फेरि दिन चाहन्छु। र फुटबल मिलाउनलाई अध्यक्ष आफै लाग्नुपर्छ, अरू त तयारी छैन। अहिले बी डिभिजनको साथीहरू खेल्छु भनेर बसिरहेछन्, तर उहाँहरूको माग सम्बोधन गर्नुहुन्न, उहाँहरूलाई वार्तामै बोलाउनुहुन्न, उहाँसँग वार्ता गर्नै चाहनुहुन्न। किन भन्दाखेरि बी डिभिजनसँग बसेर वार्ता मिल्यो भने फेरि लिग गर्नुपर्ने आर्थिक भार पर्छ भनेर पनि हुनसक्छ।
यहाँ लामो समयदेखि नेपाली फुटबलमा केही गर्छु भनेर लाग्नु भएको छ। मैले फेरि पनि सोधेँ, तपाईँलाई नेपाली खेलकुद र खेलाडीलाई राम्रो हुने कार्यको लागि चाहिँ तपाईँ खुसी खुसी हात मिलाउन तयार हुनुहुन्छ कि हुनुहुन्न?
एकदम एकदम एकदम।
तपाईँ मात्र चाहिँ।
म त जहिले पनि छु, म जहिले पनि छु। फुटबल मेरो जीवन एकपटकै होला, अर्को पटक जन्मिन्छ भन्ने छैन। यही जीवनको कालमा चाहिँ राम्रो देख्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ परिकल्पना छ।
अन्त्यमा अल नेपाल फुटबल एसोसिएसन र नयाँ फुटबल खेलाडीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अस्ति साधारण सभामा जसरी कागज मिलाएर चाहिँ कार्यक्रमहरू पास भएको छ, त्यसलाई चाहिँ अक्षरश पालन गर्न सकोस्। अनि फुटबलमा विवाद भन्दा पनि अरूलाई दोष देखाउनु भन्दा पनि आफै काम गर्ने ठाउँमा छ, आफैले काम गरेर चाहिँ यो नेपाली फुटबलको चाहिँ हितमा हक हित खेलाडीहरूलाई अलिकति बाँच्ने आधारहरू तयार गर्न सकोस् र फुटबलको विभिन्न कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्नको लागि चाहिँ हरेक भित्री मनदेखि नै लागेर चाहिँ काम गर्नको लागि म सुझाव दिन चाहन्छु। र विदेश भ्रमण कम, नेपालको फुटबलको विकासमा नै धेरै लाग्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।